21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन आउन अब 6 दिन मात्र बाँकी रहेको छ। अहिले समाजमा प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विभिन्न धारणाहरू आइरहँदा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन हुने कुरामा शङ्का नरहेको र सबै स्थानमा निर्वाचन एकै दिन हुने आश्वासन दिनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट एक अर्कालाई गालीगलौज र धम्की दिने शैलीले चुनावी वातावरण प्रदूषित भएको छ। कुनै दल वा उम्मेद्वारको विषयमा समर्थन वा विरोध जनाउँदा पुरुषलाई दलाल वा पैसामा बिकेको र महिलालाई सिधै चरित्रमाथि नै प्रश्न उठाउने मात्र होइन, सामाजिक रूपमा दुर्व्यवहार नै गर्ने क्रम बढेको छ। राजनीतिक टिप्पणी वा फरक मत राख्नेहरूलाई व्यक्तिगत आक्रमण, परिवारमाथि प्रहार र साइबर हिंसाको सामना गर्नु परेको छ। यसले लोकतान्त्रिक बहसलाई प्रदूषित बनाउँदै अभिव्यक्तिको स्वतन्त्रता र खुल्ला संवादमा गम्भीर असर पारेको छ। तर यस्तो प्रकारको गतिविधिलाई रोक्नको निमित्त सरकारले गरेको हरेक प्रयासले सफलता भने पाउन सकिरहेको छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। उक्त सरकारले 2084 हुने भनिएको चुनावलाई 2082 फागुन 21 गतेको मिति तय गरेसँगै सरकारमा गएका आधा दर्जन जति मन्त्रीहरू सरकार छाडेर चुनावी मैदानमा उत्रिएपछि सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार आफै अपूर्ण भएको छ। आफैमा अपूर्ण सरकार जसले देशमा अशान्त भएको बेला चुनाव गराउँदैछ। चुनावलाई भयरहित बनाउन सेना परिचालनदेखि सुरक्षा संयन्त्रलाई कडा बनाइएको छ। विगत लामो समयदेखि आफ्नो रजगज जमाएर बसेकाहरूको लागि यो चुनाव खानु न ओकल्नु भएको बेला चुनाव भाँड्न खोज्नेहरूको पनि ठुलो जमात नै छ। यद्यपि सुशीला कार्की नेतृत्वको सरकार र निर्वाचन आयोग चुनाव गराउन मरिमेटी लागि परेका छन्। पछिल्लो समय निर्वाचन आयोगले चुनावी प्रक्रियालाई सहज र भयरहित बनाउन विभिन्न पहल गरेको प्रष्ट देख्न सकिन्छ। त्यस्तै निर्वाचन आयोगले गरेको मुख्य निर्णय र अनुरोधहरू जस्तै फागुन 18 गते राति 12 बजेपछि चुनाव प्रचार प्रसार गर्न पाइने छैन। मतदानको 7 दिन अघिदेखि नतिजा नआएसम्म रक्सी बेच्न र खान रोक लगाइएको छ। फागुन 20 गते राति 12 बजेदेखि 21 गते साँझसम्म अत्यावश्यक बाहेक सबै गाडी बन्द हुनेछ। मतदानको 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गरिनेछ। मतदाता नामावलीमा नाम भएमा मतदाता कार्ड, नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र वा लाल पूर्जाले भोट हाल्न मिल्नेछ। चुनावको दिन सवारी चलाउन आवश्यक पासको लागि छुट्टै एकाइ स्थापना गरिनेछ। यी त भए निर्वाचन आयोगले गरेको निर्णय र अनुरोध। यो अनुरोध सम्पूर्ण सर्वसाधारणले पालना गर्नु अति आवश्यक पर्दछ। आफ्नो मतदान अधिकारलाई प्रयोग गरी राष्ट्र निर्माणका लागि सही व्यक्ति चुन्ने मौकालाई सदुपयोग गर्नुपर्दछ। कसैले देखाएको लोभ वा कसैको धम्की र डरमा परी आफ्नो मतको दुरुपयोग गर्नु पनि हुँदैन। यदि कोही कसैले धम्काएमा प्रशासनलाई सम्पर्क गर्न पनि नभुल्नुहोला। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।